परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ। हाम्रा परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई सृष्टि गर्नुहुने परमेश्वर, हामीलाई स्वर्गमा लान्छु भनेर प्रतिज्ञा गर्नुहुने परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। यसकारण उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू जति पनि जुममा, फेसबुक लाइभमा, युट्युबमा र अन्य सामाजिक सञ्जालमा जोइन हुनुभएको छ, यहाँहरू सबैजनालाई म उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, हाम्रा परमेश्वरले हामीलाई स्वर्गमा लान्छु भनेर प्रतिज्ञा गर्नुभएको छ। स्वर्ग कस्तो होला? हाम्रा परमेश्वरले हामीलाई स्वर्गमा लान्छु भनेर प्रतिज्ञा गर्नुभएको छ। म सानो हुँदाखेरि कहिल्यै सहर नदेखेको बेलामा, सानो थिएँ, अनि हामी पहाडमा बस्थ्यौँ। अनि मेरो बुवाले ल तिम्रो अब सहर हेर्न जाउँ एकछिन भनेर अनि सहर हेर्न हामीलाई लानुभयो गाउँबाट सहर। त्यो सहर त ठुलो सहर त होइन, सानै थियो, तर त्यो सहरमा कस्तो हुँदो रहेछ, परैबाट देखियो, घरै घर घरै घर, चमक चमक एकदम त्यस्तो किसिमको रमझम परैबाट देखियो। देख्दाखेरि बाटो नदेखेर भनेको मतलब आँखा चाहिँ त्यही सहरतिर गयो, बाटोमा गएन, लडेको छ लडेको छ बाटोमा। अनि बुवाले दाजुहरूले भन्नुहुन्छ कि बाटो हेरेर हिँड्न हौ, बाटो हेरेर हिँड। अब आफ्नो चाहिँ आँखा सहरतिर छ, कस्तो न रहेछ त्यो, कहिले जिन्दगीमा नदेखेको सहर रहेछ भनेर हेरेर चाहिँ त्यो सहरतिर मात्रै आँखा जान्छ, बाटोमा त आँखै जाँदैन, हिँड्नु परिरहेछ, बाटो त तेर्सै थियो। अनि पुक्लुक पुक्लुक लडिन्छ, फेरि उठ्न भन्छ, उठेर फेरि हिँड्न लाग्यो, फेरि सहरतिर हेऱ्यो, फेरि पुक्लुक्क लडिन्छ। त्यो चाहिँ भन्न खोजेको कुरा त्यो मलाई अनुभव छ, म सानै थिएँ। कस्तो त्यही सहर चैनपुर बजार हो, त्यसको नाम बजार हो। पोहोर परार हामी गयौँ, तर खास त्यसको चम्केको केही रहन्छ, पर त तैँले त अहिले किनभने धेरै आँखामा चमक चिजहरू देखेको भएर त्यो धेरै चम्केको देखिएन। तर त्यो बेलामा यति धेरै चम्किएको, यति धेरै हेर्न मन लागेको, यति धेरै सहर भने कस्तो हुँदो रहेछ, चमक चमक। अनि विचार गर्छु, हामी पनि यहाँ पृथ्वीमा गाउँमा बसेका छौँ, एउटा गाउँमा कुनामा बसेका छौँ। यो पृथ्वी भनेको एउटा गाउँै कुनै हो, अनि स्वर्ग भनेको एउटा सहर हो भने ठान्नुहोस्। कहिल्यै पनि सहर, कहिल्यै पनि काठमाडौँ नगएको गाउँको मान्छेलाई काठमाडौँ जाँदा कस्तो देख्छ होइन? एकदम रमाइलो नि होइन? रमझम यता पनि उता पनि एकदम चहल पहल धेरै देख्छ। अनि त्यसले गर्दा उसलाई छुट्टै अचम्म लाग्छ। त्योभन्दा लाखौँ करोडौँ गुणा अचम्म हाम्रो लागि स्वर्ग भनेर छ। अनि त्यो स्वर्ग लानको लागि परमेश्वरले हामीलाई तयार गर्दै हुनुहुन्छ। हेर्नुहोस् त, हामी कतै घुम्न जानु पर्यो भने, जस्तो अहिले नै म भर्खरै कतै तपाईँ जानु पर्यो, मलाई त त्यति इन्ट्रेस्ट छैन, तर तपाईँहरू कतै जानु पर्यो, विदेश घुम्न जानु पर्यो भने, तपाईँहरूलाई अमेरिकै जानु पर्यो, भिसा लाग्यो लाग्दैन, त्यो कुरा त अब नेपालीलाई कहिले पनि लाग्दैन। लागिहाल्यो भने तपाईँलाई त्यो चिट्ठा पऱ्यो, लाग्यो, अनि तपाईँ त्यो अमेरिकामा जानु पाउनु हुनुभयो। अनि त्यो अमेरिका हेर्दै गर्दा कति आनन्द हुन्छ होला, कति इन्ट्रेस्ट हुन्छ होला त्यहाँ जानलाई। तर गइसकेकालाई केही इन्ट्रेस्ट हुँदैन, ऊ मोहन दाईलाई केही इन्ट्रेस्ट छैन, यता गयो उता गयो हराइन्छ मात्रै, दुःख मात्रै पाइन्छ, केही इन्ट्रेस्ट छैन। तर छ त राम्रो त राम्रो, फेरि राम्रो त राम्रो छ। त्यस्तै भन्न खोजेको हामी यो संसारमा जहाँसुकै बसे पनि स्वर्गको दृष्टिकोणमा हामी गाउँमा नै छौँ। अब हामी स्वर्ग गयौँ भने हामी कस्तो हुन्छ भने एउटा गाउँको मान्छे सहरमा पसेको भन्दा लाखौँ गुणा बढी अचम्म हुन्छ त्यहाँ। कस्तो छ त स्वर्ग? त्यही स्वर्गमा परमेश्वरले हामीलाई लानलाई भिसा दिने तयारी गरिरहनु भएको छ, भिसा दिनको लागि सेलेक्सनमा राख्नु भएको छ। त्यसकारण आउनुहोस्, हामी आज हेर्नेछौँ प्रकाशको पुस्तक अन्तर्गत, नयाँ नियमको सर्वे अन्तर्गत हामी हेर्नेछौँ प्रकाशको पुस्तक। प्रकाशको पुस्तकबाट आज हामी एकछिन स्वर्गमा घुम्न जानेछौँ। एकछिन मैले यसको चित्रहरू बनाउँ कि भन्ने विचार गरेको थिएँ, आजको वचनको चित्रहरू बनाउँ कि फोटोहरू तपाईँहरूलाई देखाउँ कि भन्ने ठानेको थिएँ। तर मैले यसो विचार गरेँ, यो बनाउँदै गर्दाखेरि अनि मैले स्वर्गको पिक्चर तपाईँहरूलाई देखाएँ गुगलहरूतिरबाट ल्याएर भनेदेखि स्वर्गकै बेइज्जत हुन्छ कि क्या हो जस्तो फिल भएर ल्याइनँ। त्यसकारण हामीले अब मनमा नै त्यो स्वर्गको चित्र बनाउने कोसिस गर्नेछौँ। त्यसकारण आज हामीहरूको विषय के रहेको छ त भन्दा नयाँ नियमको सर्वे, नयाँ नियमको सर्वेक्षण। नयाँ नियमको सर्वेक्षणको आज चाहिँ हाम्रो 44 भाग भएको छ। 44 भागमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ, तपाईँलाई देख्ने गरी नै म गरिरहेको छु।
देख्ने गरी नै मैले तयार गरेको छु तपाईँहरूको लागि। ओके, देख्दै हुनुहुन्छ कि स्वर्गीय आराधना र चर्मपत्रको दर्शन, अर्थात् स्वर्गीय आराधना कसरी हुन्छ त्यसको दर्शन, चर्मपत्रको दर्शन आजको चाहिँ विषय रहेको छ। प्रकाशको पुस्तकको 4 अध्याय र 5 अध्यायबाट हामी हेर्छौँ। जब योभन्दा अगाडि हामीले हेरेका थियौँ, याद गर्नुहोस् कि त्यो चाहिँ के 7 मण्डलीहरूलाई जुन प्रकारको एफिससलाई, स्मर्ना, यी 7 मण्डलीलाई जुन प्रकारको सन्देश दिइसकेपछि 3 अध्यायसम्ममा 4 अध्यायमा हामी पुग्दछौँ। प्रियजन, अब 4 अध्यायमा कस्तो हुन्छ हेर्नुहोस् है त। यहाँ तपाईँलाई स्पष्ट यहाँ म पढेरै सुनाउँदछु। पहिलो कुरा रहेको छ स्वर्गीय आराधना र चर्मपत्रको दर्शनसँग सम्बन्धित पहिलो पोइन्टमा मैले ल्याएको छु सिंहासनको दर्शन, सृष्टिकर्ता परमेश्वरको आराधना। सिंहासनको दर्शन भन्नुको मतलब के हो त भन्दा सृष्टिकर्ता परमेश्वरको आराधना हो। अब हेर्नुहोस् यहाँ प्रकाश अध्याय 4 एक नाटकीय मोडबाट सुरु हुन्छ। 7वटा चर्चलाई लेखिएको पत्रपछि यूहन्नालाई यहाँ माथि आऊ भनेर यूहन्नालाई स्वर्गीय रियालम अथवा स्वर्गीय स्थानमा बोलाएर लगिन्छ, प्रवेश गराइन्छ। हेर्नुहोस् है, अब स्वर्गीय स्थानमा लगेर बोलाइन्छ जहाँ समय र स्थानको सीमा छैन। त्यहाँ चाहिँ स्वर्गमा चाहिँ समयको पनि कुनै सीमा छैन, स्थानको पनि कुनै सीमा छैन। ठाउँ पनि ठुलो छ, समय पनि कति छ कति छ, त्यहाँ 24 घन्टाको समय पनि हुँदैन, यहाँ पृथ्वीमा मात्रै हो। त्यस कारणले गर्दा त्यो ठाउँमा चाहिँ अब माथि आऊ, यहाँ माथि आऊ भनेर बोलाएर लगिएको कुराहरू हामी पाउँदछौँ यूहन्नालाई। र परमेश्वरको महिमा अन्तत अनन्त रूपमा प्रकट भएको यूहन्नाले देख्दछन्। जब लगिसकेपछि हेर्नुहोस् है, अब आउनुहोस् ट्राई गरौँ, तपाईँ र मलाई पनि परमेश्वरले के भन्नुहुन्छ भनेदेखि यहाँ माथि आऊ भन्ने शब्द प्रयोग गर्नुहुन्छ र भनिरहनु भएको छ यहाँ माथि आउनलाई तिमीलाई तयार गर्दैछु भनेर भन्नुभएको छ। अहिले चाहिँ अब भोलि बिहान मलाई यहाँ माथि आऊ भन्नुभयो भने त म गइहाल्छु, अनि तपाईँहरूलाई प्रिचिङ गर्नलाई अनि तपाईँहरू मिलेर गर्नु होला भनिहाल्छु म, होइन, त्यो थाहा हुन्छ होला कि यहाँ माथि आऊ भनेर चाहिँ के भनेदेखि यूहन्नालाई बोलाउनु भयो र स्वर्गमा प्रवेश गराउनु भयो। हेर्नुहोस् है, स्वर्गमा प्रवेश गराइसकेपछि अब उसले के देख्छ? अब हामी ट्राई गरौँ, यूहन्ना सँगसँगै हामी पनि स्वर्गमा जाने प्रयत्न गरौँ, यानि कि त्यहाँ यूहन्नाले के अनुभव गर्छ त्यो अनुभव हामी भित्र हृदयबाट अनुभव गर्ने कोसिस गरौँ। ओके, जब यूहन्नालाई माथि आऊ भनेर स्वर्गमा लगिन्छ तब स्वर्गीय दृश्य खुल्छ। जब स्वर्गीय दृश्य खुल्छ यूहन्नाको आँखामा र यूहन्नाले अद्भुत दृश्य देख्छ। के अद्भुत दृश्य देख्छ त स्वर्गमा गइसकेपछि भने स्वर्गमा एउटा स्थापित सिंहासन देख्छ उसले। एउटा सिंहासन रहेछ, यस्तो खतरनाक सिंहासन रहेछ। यो सिंहासन पृथ्वीको कुनै राजाको होइन, कुनै कसैको पनि होइन। यो त के त भन्दाखेरि एकदम सृष्टिकर्ता परमेश्वर, इतिहास कोर्ने परमेश्वर, सबै कुराहरू चाहिँ के भनेदेखि आफ्नो हातमा लिन सक्ने परमेश्वर, अनि के भनेदेखि सर्वशक्तिमान परमेश्वर को चाहिँ के रहेछ त भन्दाखेरि सिंहासन पो रहेछ। अनन्त कालमा परमेश्वरको पूर्ण प्रभुत्वको प्रतीक रहेछ त्यो। त्यो सिंहासनले के जनाउँदो रहेछ त भन्दाखेरि परमेश्वर अनन्त कालसम्ममा पूर्ण हुनुहुन्छ। यो परमेश्वरको सिंहासन जस्तो पूर्ण सिंहासन अरू केही पनि हुँदैन, किनभने त्यो सिंहासनमा नभएको कुरा केही पनि छैन, नपाइने कुरा केही पनि छैन, नराम्रो कुरा केही पनि छैन, सम्पूर्ण कुरा यो चाहिँ त्यसमा पुगेन भन्ने कुरा केही पनि छैन, पुरा भएको छ। अनि त्यसले के जनाउँछ त, यो के को प्रतीक हो त भन्दा परमेश्वर पूर्ण परमेश्वर हुनुहुन्छ, उहाँमा कुनै घटी कमी छैन भन्ने कुराको प्रतीकको रूपमा उसले त्यो भयङ्कर एउटा सिंहासन देख्छ। अब सिंहासन मात्रै देख्दैन, सिंहासनमा बस्ने व्यक्ति पनि देख्छ। कस्तो देख्छ त सिंहासनमा बस्ने व्यक्ति भने बिल्लौर र लालमणि जस्ता उज्यालो रत्नहरूद्वारा वर्णन गरिएको जुन शुद्धता, पवित्र र न्यायको प्रतीकको रूपमा त्यहाँ देखिन्छ। त्यहाँ सिंहासनमा बस्ने व्यक्ति कस्तो हुनुहुँदो रहेछ त भन्दाखेरि एकदम चम्किलो। बिल्लौर भनेको के हो भने, लालमणि भनेको के भनेदेखि एउटा चाहिँ के भनेदेखि एकदम चम्किलो धातु, ढुङ्गा जस्तो पत्थर जस्तो हुन्छ, एकदमै चमकाउने, हिराभन्दा पनि चमकाउने कुराहरू त्यहाँ चाहिँ के भने त्यसले देखिएको कुराहरू, त्यसबाट त्यस्तो उज्यालोको, त्यस्तो रत्नहरूबाट उज्यालो आइराखेको चाहिँ सिंहासनमा देखिँदो रहेछ। यो चाहिँ के हो त भन्दा यस्तो बिल्लौरको उज्यालो, लालमणिको उज्यालो, विभिन्न प्रकारका रत्नहरूको उज्यालो, त्यो उज्यालो नै के भन्छ त भन्दा महिमा भन्छ। महिमा भनेको एक्चुअली के हो भने परमेश्वरको ज्योति। त्यो यस्तो ज्योति रहेछ, यस्तो ज्योति रहेछ कि त्यो चाहिँ के त भन्दा त्यो ज्योतिमा कुनै अशुद्ध चिज हुँदैन, अपवित्र हुँदैन र चाहिँ के भने अन्याय हुँदैन। त्यो ज्योतिले के जनाउँदो रहेछ त भन्दाखेरि शुद्धता, पवित्रता र न्यायको प्रतीकको रूपमा त्यहाँ चाहिँ सिंहासनकोमा चाहिँ के भन्छ भनेदेखि उज्यालो ज्योति देखिने रहेछ।
विचार गर्नुहोस् है, एउटा ठुलो सिंहासन छ, त्यहाँ चाहिँ के भनेदेखि यस्तो चाहिँ के भनेदेखि चमक एउटा चाहिँ त्यहाँ देखिराखेको छ। त्यो चाहिँ शुद्धता, पवित्रता र न्यायको प्रतीकको रूपमा त्यहाँ चाहिँ देखिरहेको छ त्यो सिंहासनमा बस्ने व्यक्ति। सिंहासन वरिपरि फेरि देख्छ। सिंहासन वरिपरि उसले के देख्छ यूहन्नाले कि नुहसँगको महिमा, नुहसँगको महिमा बीचको करुणा। परमेश्वरले बाचा गर्नुभएको थियो नुहलाई, म तिमीलाई चाहिँ के भने इन्द्रणीबाट चाहिँ म तिमीसँग गरेको बाचा याद गर्छु भनेको छ नि त। हो, त्यो नुहसँग बाचा गरेको इन्द्रेणी त त्यहाँ सिंहासनको वरिपरि पो रहेछ। परमेश्वरले अनि कहिले बिर्सिनुहुन्छ त? बिर्सिनुहुन्न नि। त्यसो सिंहासनको वरिपरि के रहेछ त भन्दा इन्द्रेणी लागेको रहेछ। प्रियजन, सिंहासनलाई इन्द्रेणीले के गर्यो, गोलो घालेको हुँदो रहेछ प्रियजन। त्यस्तो सिंहासन देखियो, सिंहासनमा यस्तो चित्रहरू देखियो। अब प्रियजन, हामी परमेश्वरको वचनलाई एकदमै विश्वास गर्ने मान्छे, हामी पनि त्यहाँ जाने बेलामा यो कुरा हामी देख्नुपर्छ है। बिचमा अहिले नै आत्मामा यो वचन हाल्नुहोस् कि हामी स्वर्गमा पुग्दै गर्दा दोस्रो स्वर्ग भएर जानुपर्छ। दोस्रो स्वर्गमा चाहिँ के छ त भन्दाखेरि शैतानहरू हुन्छन्। शैतानहरूले तपाईँलाई तेस्रो स्वर्गमा जानलाई रोक्नको लागि विभिन्न प्रकारका नाटकहरू, विभिन्न प्रकारका सिंहासनहरू देखाएर यहीँ हो, यहीँ हो भनेर चाहिँ अल्मल्याउन सक्छ। तर तपाईँले यो कुरा चाहिँ आत्मामा गढेर राख्नुहोस्, दिमागमा मात्र होइन, तपाईँको आत्मामा नै गढेर राख्नुभयो भने तपाईँ आत्मामा जाँदै गर्दाखेरि होइन होइन यस्तो हुन्छ, खै त त्यो देखाउन सकेन, मेरो बाटो छोड्दै येशूको नाममा छोडिदिइहाल्छ बाटो, किनभने येशूको नाम भनेपछि तर्सिहाल्छ। अनि त्यस्तो किसिमको प्रियजनहरू त्यो सिंहासनमा यस्तो बिल्लौर लालमणि रत्नहरूद्वारा एकदम चाहिँ के भनेदेखि शुद्धता, पवित्रता, न्याय भएको, अनि वरिपरि चाहिँ के भनेदेखि इन्द्रेणी लागेको त्यस्तो चाहिँ हुन्छ प्रियजनहरू। म अहिले विचारको म कुरा गर्दै गर्दा म त्यो एकदम भावनामा म त्यो त्यहाँ पुगेको हो कि जस्तो मलाई फिल भइरहेछ। अब सिंहासन त देखियो, सिंहासनको वरिपरि के हुन्छ त भन्दाखेरि 24 एल्डरहरू वरिपरि बसेका छन्। सिंहासनको तल भुइँमा, त्यो सिंहासन चाहिँ ठुलो अग्लो न अग्लो छ, तर चाहिँ के भनेदेखि त्यसको भुइँमा चाहिँ 24 जना एल्डरहरू चाहिँ के छ भने सेतो कपडा लगाएर तर चाहिँ सुनका मुकुटहरू सहित चाहिँ त्यहाँ बसेका छन् 24 जना एल्डरहरू। ती 24 जना एल्डरहरू चाहिँ के हुन् त, के को प्रतीक हो त भन्दा यो चिन्है चिन्हको पत्र भएको हुनाले यसको अर्थ के हो त्यो पनि अलिअलि बुझाइहाल्छु। तर डिटेलमा तपाईँ हेर्नुहुन्छ भने प्रकाशको पुस्तकको वचनहरू हेर्नुहोस्, हाम्रो युट्युबमा 114 भागसम्म मैले प्रचार गरिसकेको छु। र अब आउँ हामी यतातिर। त्यो चाहिँ के भनेदेखि एल्डरहरू 24 जना एल्डरहरूले त्यो भुइँमा, त्यो परमेश्वर माथि बस्नुभएको सिंहासन अग्लो छ, भुइँमा चाहिँ वरिपरि 24 जना एल्डरहरू छन्। 24 जना एल्डरहरू के छन् त सुनको के भन्छ सुनको मुकुट लगाएका, भनेपछि सुनको मुकुट भनेको अधिकार सहितका, सेतो वस्त्रमा भनेपछि पवित्रता जनाउँछ, सुनको मुकुट भनेको चाहिँ सम्पन्नता जनाउँछ, खुसी जनाउँछ, अधिकार जनाउँछ, त्यसपछि आएर समृद्धि जनाउँदछ, कुनै कुराको घटी कमी छैन उनीहरूलाई, उनीहरूलाई ठुलो पद पनि छ त्यहाँ भन्ने कुरा जनाउँछ। तर ती चाहिँ को हुन् त 24 जना एल्डरहरू भनेको सम्भवतः इजरायलका 12 कुलबाट एक एकजना र प्रेरितहरू 12 प्रेरितबाट एक एकजना भनेर चाहिँ त्यहाँ कुराहरू चाहिँ यहाँ सम्भवतः यो चाहिँ पुरानो र नयाँ नियमका विश्वासीहरूको एउटा चाहिँ पुरानो नियमबाट 12 जना, नयाँ नियमबाट 12 जना प्रतिनिधिहरू छन् त्यहाँ, ती एल्डरहरू चाहिँ वरिपरि बसेका छन्। उनीहरूले आफ्नो मुकुट के गरेका छन् त? मुकुट त अब सुनको मुकुट छ एकदम खतरनाक, त्यो आफ्नो मुकुट के गरेका छन् त भन्दाखेरि भुइँमा राखेका छन् र कुर्सी छोडेर घुँडा टेकेका छन् भुइँमा, किनभने त्यहाँ सिंहासनको वरिपरि उनीहरू छन्। अनि त्यसको मतलब के हो त, किन उनीहरू भुइँमा टेकेका छन् त घुँडा भन्दाखेरि उनीहरूले के भने सबै समृद्धि पाए तापनि, सबै समृद्धि भए तापनि परमेश्वर सबैभन्दा बढी शक्तिशाली हुनुहुन्छ भनेर उहाँमा नै घुँडा टेक्नुपर्छ हरदम। त्यसकारण 12 कुलका यानि कि पुरानो नियमका मानिसहरू, पुरानो नियमका प्रतिनिधिहरू पनि गएर त्यहाँ घुँडै टेक्नु पर्ने रहेछ, नयाँ नियमका प्रतिनिधिहरू पनि गएर त्यहाँ गएर घुँडै टेक्नु पर्ने रहेछ। त भनेपछि तपाईँहरूलाई हामीहरूको प्रतिनिधि त्यहाँ रहेछन्, तर घुँडा टेकेका छन्, सुनको मुकुट चाहिँ खोलेका छन्, भुइँमा राखेका छन्। यसको मतलब उनीहरूले सबै अधिकार, सबै शक्ति, सबै आफ्नो चाहिँ के भनेदेखि कुराहरू, सम्पूर्ण कुराहरू परमेश्वरमा के गरेका छन्, समर्पित गरेका छन्। यसको मतलब यसले के जनाउँछ त भन्दा हामी पनि उहाँमा नै जतिसुकै धनी भए तापनि उहाँमा नै समर्पित हुनुपर्छ भन्ने कुराहरू जनाउँदछ प्रियजनहरू। अब 24 जना मात्रै छैनन्, त्यहाँ अरू 4 जना प्राणीहरू पनि छन्, 4 जीवित प्राणीहरू पनि छन्। त्यो चाहिँ कहाँ छन् त भन्दाखेरि त्यो सिंहासनको ठ्याक्क अगाडिपट्टि 4वटा प्राणीहरू छन्, 4वटा प्राणीहरू। ती 4वटा प्राणीहरू चाहिँ को छन् त भन्दा एउटा सिंह छ, एउटा बहर छ, एउटा मानिस छ, एउटा गरुड।
सिंह, बहर, मानिस र गरुडै होइन, तर चाहिँ सिंह जस्ता लाग्ने, सिंह जस्तो अनुहार भएका, बहर जस्तो अनुहार भएका, मानिस जस्तो अनुहार भएका, गरुड जस्तो अनुहार भएका, चारवटा अनुहार भएका त्यहाँ चाहिँ चार आत्मिक प्राणीहरू छन्, चार जीवित प्राणीहरू छन्। ती चार जीवित प्राणीहरूका के छ त भन्दाखेरि शरीरभरि आँखै आँखा छन्। ती चार जीवित प्राणीहरूका के छन्? शरीरभरि आँखै आँखा छन्, छवटा पखेटा छन्। हेर्नुहोस् है, शरीरभरि आँखै आँखा, छवटा पखेटा, शरीरभरि आँखै आँखा छवटा पखेटा भन्नुको मतलब के हो त भन्दाखेरि परमेश्वरले सबै कुरा देख्नुहुन्छ भन्ने त्यो प्रतीकको लागि उनीहरूलाई सबै आँखै आँखा दिएको छ। किनभने परमेश्वरलाई हेर्नको लागि परमेश्वरका यति शक्तिशाली दृष्टि हुन्छ परमेश्वरको कि हामीहरूको शरीरभरि आँखै आँखा हालेर हेर्ने हो भने पनि परमेश्वरमा अझ हामीले देख्नलाई त्यो आँखा नचिम्लिकन हेर्नुपर्छ भनेको। शरीरभरि आँखै आँखा छ, शरीरभरि आँखै आँखा छ, उनीहरूले प्रभुतिर हेरिराखेका हुन्छन्, तर पनि परमेश्वरको ती धेरै आँखाहरूको दृष्टिभन्दा परमेश्वरको दृष्टि चाहिँ बढी के छ, शक्तिशाली छ भनेर यो देखाइएको छ प्रियजनहरू। तिनीहरूले निरन्तर के गर्छन् त भन्दाखेरि, निरन्तर के गर्छन् भनेदेखि घोषणा गरिराखेका हुन्छन्। चार आत्मिक प्राणीहरू चाहिँ के भनेदेखि चर्चका क्वायर लिडर जस्तै छन्, तिनीहरू त्यहाँ क्वायर लिडर जस्तै छन् होइन। तिनीहरूले के गर्छन् भने गीत गाएर बसिराखेका हुन्छन्, पवित्र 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 प्रभु परमेश्वर सर्वशक्तिमान जो हुनुहुन्छ हुनुहुन्छ, आउनुहुनेछ हुनुहुनेछ भनेर तिनीहरूले के गरेका हुन्छन् त भन्दा परमेश्वरको आराधना गरिराखेका हुन्छन्। कसरी गर्छन् यहाँ लेखेका छैन, तर तपाईँले बाइबलमा हेर्नुहोस्, यहाँ लेखेका छैन, तर चाहिँ बाइबलमा छ प्रियजनहरू। दुईटा पखेटाले खुट्टा छोप्छन् आफ्ना, दुईटा पखेटाले आँखा छोप्छन्, अनि दुईटा पखेटाले माथि उठाएर परमेश्वरको आराधना गर्छन्। ती चार आत्मिक प्राणीहरूले निरन्तर गरिरहन्छन्। यसले के देखाउँछ कि प्रियजन, कुनै पनि क्षण स्वर्गमा आराधना रोकिँदैन, कुनै पनि क्षण स्वर्गमा आराधना रोकिँदैन। यो अनन्तकालीन आराधना हो। सिंहासनको कक्ष बिजुली जस्तो गर्जन हुन्छ, बिजुली जस्तो एकदम आवाज आउँछ, यो आवाजले भरिएको हुन्छ। यसको मतलब के हो भने परमेश्वरमा के छ त भन्दा शक्ति छ। परमेश्वरमा जस्तो शक्ति अरू कसैमा छैन। सिंहासनबाट वरिपरिबाट आवाज पनि त्यस्तै आइराखेको हुन्छ। त्यस्तो किसिमको चाहिँ के भनेदेखि सिंहासनमा हाम्रा परमेश्वर बस्नु भएको छ। त्यस्तो कुरा चाहिँ यूहन्नाले देख्दछ प्रियजनहरू। हामीले यो हेरौँ के त भन्दाखेरि सिंहासनको दर्शनको सम्बन्धमा प्रियजनहरू। अब आराधनाको केन्द्रमा हेरौँ, आराधनाको केन्द्र सृष्टिकर्ता परमेश्वरै हुनुहुन्छ। हेर्नुहोस् है, आराधनाको केन्द्र न त चर्च हो न त कुनै ठाउँ हो, तर आराधनाको केन्द्र भनेको परमेश्वर सृष्टिकर्ता नै हुनुहुन्छ। अब हेर्नुहोस् त्यहाँ एल्डरहरू के गर्छन्? एल्डरहरू र जीवित प्राणीहरूले परमेश्वरको आराधना गर्दै घोषणा गर्छन्। के घोषणा गर्छन्? हे हाम्रा प्रभु र परमेश्वर, तपाई महिमा, आदर र शक्ति ग्रहण गर्ने योग्यको हुनुहुन्छ, किनभने सबै कुरा तपाईँले नै सृष्टि गर्नुभयो र तपाईँकै इच्छा बमोजिम ती सब अस्तित्वमा आए र तिनको सृष्टि भयो। प्रकाशको 4:11 अनुसार उनीहरूले के गर्छन्? एल्डर र चार जीवित प्राणीहरूले के गर्छन्? परमेश्वरमा आराधना गर्छन्, पुरा आवाज निकालेर, पुरा आवाज निकालेर गर्छन्। यसको मतलब यो घोषणाले के गर्छ त भन्दा परमेश्वर स्वर्गदेखि पृथ्वीसम्म जोड्छ। परमेश्वर के हुनुहुन्छ त भने स्वर्गमा मात्रै आराधना हुने होइन, तर सम्पूर्ण सृष्टिले, यहाँ सृष्टिको मालिक भनेको छ, सृष्टिमा जोडेको छ, सृष्टि तपाईँले गर्नुभएको छ भनेर भनेको छ। त्यसकारण आराधना स्वर्गदेखि पृथ्वीसँग निरन्तरसम्म भइरहन्छ भनेर देखाएको छ प्रियजनहरू। अर्थात् स्वर्गदेखि पृथ्वीसम्म परमेश्वरको आराधना निरन्तर अनि निरन्तर भइरहनु पर्दछ भनेर देखाएको छ। त्यसकारण केन्द्र चाहिँ कहाँ हो त? आराधनाको केन्द्र चाहिँ कहाँ हो त भन्दाखेरि आराधनाको केन्द्र चाहिँ सृष्टिकर्ता परमेश्वरै हुनुहुन्छ। त्यसकारण हामीले आराधना गरेको कहाँ पुग्छ त भन्दाखेरि सृष्टिकर्ता परमेश्वरकोमा नै पुग्दछ। अब त्यो आराधना कहाँदेखि कहाँसम्म हुन्छ? स्वर्गदेखि पृथ्वीसम्म हुन्छ। सबै किसिमका चाहिँ के सृष्टिकोलाई जोडेर चाहिँ परमेश्वरको आराधना गर्नु पर्दछ। उहाँको स्वभावको कुराहरू जोडिएको छ, सृष्टिको कुराहरू जोडेको छ, उहाँको अस्तित्वको कुराहरू जोडेको छ। प्रियजन, हामी खालि के भने परमेश्वरलाई केही नभनिकन धन्यवाद धन्यवाद मात्रै भनिरहन्छौँ, त्यो होइन। तर हामीले जोड्नुपर्छ। के जोड्नुपर्छ त भन्दाखेरि स्वर्गदेखि पृथ्वीसम्म तपाईँकै हो, पृथ्वी तपाईँकै हो, हामी तपाईँकै हो, हामीलाई तपाईँ बनाउनु भयो, सारा सृष्टि बनाउनु भयो। यी सबै कुराहरूलाई जोडेर यिनै कुराहरूको लागि, एक एक अक्षरको लागि, एक एक परमेश्वरले गरेको कार्यको लागि त्यो उच्चारण गर्दै परमेश्वरलाई धन्यवाद दिनु पर्दछ प्रियजनहरू। त्यो काम चाहिँ कसले गरिरहेछ? यहाँ 24 एल्डर र 4 जीवित प्राणीहरूले गरिराखेका छन्। अब त्यसपछि के हुन्छ हामी तलतिर हेर्नेछौँ। त्योभन्दा अगाडि 4 अध्यायबाट हामीले हाम्रो अब नेपालीहरूको मण्डलीहरूको लागि सन्देश चाहिँ के छ त?
आराधना केवल शनिबारको कार्यक्रम मात्र होइन, यो सृष्टिकर्ताको महिमाको ब्रह्माण्डीय प्रक्रिया हो, प्रतिक्रिया हो। यो चाहिँ के होइन त भन्दाखेरि एउटा शनिबार मात्रै आराधना गरेर पुग्ने होइन, यो त कोरम पुर्याएको जस्तो हो। शनिबार मात्रै आराधना गर्ने कुराहरू। त्यही भएर मैले के भन्ने गर्छु, कहिलेकाहीँ तपाईँले सुन्नुभएको छ, म के भन्ने गर्छु भनेदेखि प्रियजन के भन्छ, मण्डलीमा ढोकै बनाउनु हुँदैन भन्छु म। मण्डलीमा नो डोर, कुनै ढोका बनाउनु हुँदैन। ढोका बनाएन भने के हुन्छ त, भित्र कुकुर पस्छ, के पस्छ, दुनियाँभरि हुन्छ होइन, चोर पस्छ। तर ढोकै बनाउनु हुँदैन। यसको अर्थ के हो त भन्दाखेरि मण्डलीभित्र मान्छे जहिले पनि सातै दिन 24 घन्टा मण्डलीभित्र प्रार्थनाका लागि मान्छे बसिराखेको हुनुपर्दछ प्रियजनहरू। हो, यो किन भन्छु त भन्दा यही सिद्धान्तले भनेको हो प्रियजनहरू। किनभने परमेश्वरको आराधना शनिबारको कार्यक्रम मात्र होइन, त्यो चाहिँ एउटा के भने देखावटी मात्रै हो। तर मण्डलीमा निरन्तर अनि निरन्तर अनि निरन्तर कहिल्यै पनि अटुट हुने गरेर के भनेदेखि आराधना, प्रार्थना, स्तुति, प्रशंसा, वचन यस्ता कामहरू गरिरहनुपर्छ नन स्टप। किनभने प्रियजन, यो म किन पनि भन्छु भने पुरानो नियममा के थियो त भन्दाखेरि पुजारीहरूलाई के थियो त भन्दा धेरै कामहरू दिएको थियो। कामहरूमध्ये कतिपय पुजारीहरूलाई चाहिँ बत्तीमा तेल थप्ने जिम्मेवारी दिएको हुन्थ्यो। बत्तीमा तेल किन थप्नु पर्यो त भन्दा 24 घन्टा सातै दिन त्यो बत्तीको तेल, बत्ती चाहिँ ननिभोस् भनेर तेल थपिरहनु पर्छ भनेर। यो तेल थप्नुको मतलब के हो त भन्दा परमेश्वरको महिमा निरन्तरता, निरन्तरता। त्यसै हाम्रो चर्चमा बत्ती बाल्ने गरेको छ? छैन। माथि टुप्पामा आजकल बिजुली बालिदिन्छन्, त्यति हो प्रियजन, त्यो भनेको होइन प्रियजन। बत्ती बाल्नुपर्छ, तेल थप्नुपर्छ, अर्थात् पवित्र आत्मा थप्नुपर्छ, अथवा त्यहाँभित्र मान्छे बसेको बसै गर्नुपर्छ, पालो गरेर बस्नुपर्छ प्रियजन, पालो गरेर। अनि पालो गरेर बस्नु त्यो चाहिँ हामीहरूको काम हो, मण्डलीको काम हो। कमसेकम 2 भन्दा बढी, 3 भन्दा बढी चर्चमा बसेर प्रार्थना गर्ने, घन्टै पछिको प्रार्थना, 2-2 घन्टाको प्रार्थना आफ्नो हिसाबले मिलाएर, फेरि यो आयो त्यो आयो त्यो आयो त्यो आयो, 24 घन्टा गर्नुपर्ने हुन्छ प्रियजन। किन त भन्दा यहाँ भनिएको छ आराधना केवल शनिबारको कार्यक्रम मात्र होइन, यो सृष्टिकर्ताको महिमाको ब्रह्माण्डभरि गरिने नन स्टप, निरन्तर निरन्तर गरिने आराधना हो। तपाईँ हामी निरन्तर आराधना गर्छौँ भने के हुन्छ त भन्दा हाम्रो हृदयबाट मूर्ति हटेर जान्छ, हाम्रो हृदयबाट अपवित्रता हटेर जान्छ, हाम्रो हृदयलाई परमेश्वरको नजिकमा लान सकिन्छ। अनि परमेश्वरमा हामीले के गर्छौँ त भन्दा महिमा गरेको हुन्छ। आजको व्यस्त र विचलित संसारमा प्रकाश 4ले हामीलाई के बिताउँदा के सिकाइराखेको छ त भन्दा परमेश्वरमा गहिरो श्रद्धा र निरन्तर आराधनामा विश्वासीहरूलाई सामेल गराउनु पर्छ हामी अगुवाहरूले प्रियजनहरू। पटक पटक मलाई याद आउँछ, यही सिद्धान्तले होला, मलाई थाहा थिएन, परमेश्वरले यसरी बाइबल अनुसार चलाउनुहुन्छ, तपाईँ हामीलाई थाहा नभए तापनि। अनि भक्तपुरमा हुँदाखेरि मोहन दाईलाई थाहा छ, हामीले त्यो एउटा मसिया मण्डली भन्ने छ, केशवजीको मण्डली हो। अनि अहिले केशवजी त अब राजनीतिमा लाएर पास्टर छोडिसक्नु भएको छ अरे। अनि एनिवे त्यो मण्डली त छँदैछ। त्यो मण्डलीमा प्रियजन हो, पेन्टिकोसको टाइमको समयमा 10 दिनको समयमा मैले प्रस्ताव गरेको थिएँ सबै चर्चका मानिसहरूलाई, ल आज चाहिँ कमसेकम बिहान 7 बजेदेखि बेलुका 5 बजीसम्म चाहिँ 10 दिनसम्म निरन्तर यहाँ निरन्तर यो मण्डलीमा प्रार्थना गरौँ भएर भएको पनि थियो, राम्रो पनि भएको थियो, एकदम राम्रो भएको थियो प्रियजनहरू, एकदम आशिषमय भएको थियो। त्यसकारण यो कुरा चाहिँ परमेश्वरले कसरी प्रयोग गर्नुभयो त मलाई भन्दाखेरि यो यस्तो किसिमको स्वर्गदेखि पृथ्वीसम्म निरन्तर अनि निरन्तर आराधना, नन स्टप आराधना भइराखेको छ। हो, त्यसलाई रियल आराधना भन्छ प्रियजनहरू। त्यही कुराहरू चाहिँ आज हामीले सिक्नु पर्दछ। अब यसै 4 अध्यायबाट हामीले के सिक्यौँ त भन्दाखेरि यसको मतलब स्वर्ग छ, खतरनाक छ, झमझम बलेको छ, एकदम आशा लाग्दो छ, एकदम चाहिँ के भनेदेखि सुन्दर छ। अनि त्यहाँ चाहिँ के भनेदेखि परमेश्वर हुनुहुन्छ, एकदम चम्किलो हुनुहुन्छ, अनि 24 एल्डरहरू छन्, 4 आत्मिक प्राणीहरू छन्, उनीहरूले निरन्तर रूपमा चाहिँ के भनेदेखि स्वर्ग र पृथ्वीसम्मलाई सबै सृष्टिलाई जोडेर आराधना गरिराखेका छन्। यसबाट हामीलाई के बताएको छ त भन्दा तिमीहरू पनि स्वर्ग र पृथ्वीलाई जोडेर निरन्तर आराधना गर्नु पर्दछ। Praise the Lord. हामीले कमसेकम दिनको दुईचोटि त गरेका छौँ, अब यसलाई अझ बढाउन सक्यो भने अझ राम्रो हुन्छ नि, होइन? अझ बढाउन सक्यो भने राम्रो हुन्छ। कसरी बढाउने त्यो हामीले सल्लाह गर्न सक्दछौँ। चेन प्रेयर भन्छ, त्यसैले गर्दाखेरि त्यो पनि हामी गर्न सक्दछौँ। ओके, अर्को कुरा छ अब स्वर्गको कुराहरू। हामी स्वर्गकै दर्शनमा छौँ। स्वर्गमा अर्को कुरा के छ? चर्मपत्र खोल्ने केवल थुमा भनेर भनेको छ। 5 अध्यायमा हामी जाउँ।
5 अध्यायले के भन्छ त भन्दा प्रकाश 5 अध्याय 5 मा अब त्यसपछि आएर के भन्छ, जसरी त्यहाँ चाहिँ के भनेदेखि यूहन्नाले देखेको छ कि चार आत्मिक प्राणीहरू छन्, 24 एल्डरहरू छन्, परमेश्वरको त्यहाँ चाहिँ के छ भने पुरा चाहिँ सिंहासन छ, त्यस्तो किसिमको चम्किलो छ। त्यो हेर्दा हेर्दै हेर्दा हेर्दै मोड चेन्ज हुन्छ, भनेको मतलब नाटक चेन्ज हुन्छ, पर्दा परिवर्तन हुन्छ, अर्कै कुरा उसले देख्न थाल्छ। अब देख्दा देख्दै अर्कैतिर उसले देख्न थाल्छ। कतातिर आँखा पुग्छ त यूहन्नाको भन्दा चर्मपत्रतिर पुग्छ। प्रकाशको 5 यो कुरा लेखिएको छ। प्रकाश अध्याय 5 के भनेको छ, स्वर्गीय नाटक अगाडि बढ्दछ भनेपछि नाटकीय रूपमा त्यहाँ सिन चेन्ज हुन्छ, अथवा नाटकीय रूपमा यूहन्नाले के छ, के हेरिराखेको थियो उतातिर हेर्नपट्टि लाग्छ। अब त्यतातिर हेर्दाखेरि के हुन्छ, ध्यान सिंहासनबाट एउटा रहस्यमय चर्मपत्रतर्फ यूहन्नाको मन जान्छ, ध्यान जान्छ, दृष्टि जान्छ, जुन परमेश्वरको दाहिने हातमा हुन्छ। हेर्नुहोस् है, सिंहासनमा हेरिराखेको थियो, अचानकमा परमेश्वरको दाहिने हातपट्टि उसले हेर्न थाल्छ। अनि उसले के देख्छ, परमेश्वरको दाहिने हातपट्टि एउटा चर्मपत्र देख्छ। चर्मपत्र भनेको तपाईँ बुझ्नुहोस् के हो चर्मपत्र भनेको भनेदेखि किताब हो, किताब हो त किताब भन्नुहोस् तपाईँले, होइन? हो त्यो चर्मपत्र। अहिलेलाई म त्यसको व्याख्या गर्दिनँ, त्यो प्रकाशको पुस्तकको वचनमा त्यसको पुरा व्याख्या गरेको छ। चर्मपत्र भनेको एउटा बुझ्नलाई एउटा किताब। परमेश्वरको हातमा दाहिने हातमा के छ, एउटा किताब देख्छ अब यूहन्नाले, जुन दाहिने हातमा छ। अब हेर्नुहोस् है त्यहाँनिर के कुरा हुन्छ, के घटना घट्छ त्यहाँ। चर्मपत्रमा 7वटा छापहरू लगाएका हुन्छन्, 7वटा सिल मारेको हुन्छ। सिल 7वटा मार्नुको अर्थ के हो भने यो कसैले पनि खोल्न सक्दैन। 7वटा सिल मार्नु, बाइबलमा 7वटा सिल मार्नु भनेको के भने पुरा सुरक्षित गरेको छ, यो कसैले खोल्न नसक्ने गरी सुरक्षा गरिएको छ र कसैले खोल्न सक्दैन त्यो चर्मपत्रलाई। अब यसमा परमेश्वरको इतिहास के छ त्यसमा त भन्दा परमेश्वरको इतिहास छ, परमेश्वरको योजना छ, परमेश्वरको न्यायको कुरा छ, छुटकाराको कुरा छ, पुनर्स्थापनको कुरा छ, सम्पूर्ण कुराहरू त्यो चर्मपत्रमा राखिएको छ। अब यूहन्ना त स्वर्गमा गएको छ, त्यो चर्मपत्र खोलेर हेर्नुपर्ने, पृथ्वीदेखि त्यहाँसँग गएको छ। अनि एउटा त्यसपछि आएर के गर्छ त भन्दाखेरि जब चर्मपत्रलाई परमेश्वरको दाहिने हातपट्टि भएको चर्मपत्र यानि कि पुस्तकलाई हेरिराखेको थियो यूहन्नाले, अचानकमा एउटा शक्तिशाली स्वर्गदूतको आवाज आउँछ र उसले सोध्छ, कसले त्यो चर्मपत्र खोल्न सक्छ? कसले? तिमीले सक्छौ? यूहन्नालाई सोध्छ। अब तिमीले सक्छौ त्यो चर्मपत्र खोल्न? स्वर्गमा कोही छैन, पृथ्वीमा पनि कोही छैन, पृथ्वीभन्दा मुनि पनि कोही छैन। यो चर्मपत्र खोल्ने, यो पुस्तक, यो 7वटा सिल मारेको पुस्तक खोल्न सक्ने कोही पनि छैन। कसले खोल्न सक्छ? तिमीले त्यो के हेरेको? अब हेर्नुहोस् है, अब त्यहाँ तिमीले हेरिरहेछौ नि, त्यो के हेरेको? त्यो कसले खोल्न सक्छ? पढ्ने हो, कसले खोल्न सक्छ? यो खोल्न सक्ने कोही पनि छैन। यो कुरा सुनेर के हुन्छ त भन्दाखेरि यो चाहिँ सुनेर के गर्छ त यूहन्ना के हुन्छ त भन्दाखेरि निराश हुन्छ, निराश हुन्छ र रुन थाल्छ। यो चर्मपत्र खोल्ने कोही पनि पाइँदैन भनेपछि त्यो भित्र के लेखेको रहेछ हेर्न नपाइने भयो भनेर सुनेर चाहिँ यूहन्ना रुन थाल्छ, रुन थाल्छ। अनि त्यसपछि यसले के जनाउँछ त भन्दाखेरि यो चाहिँ मानवलाई निराशा पनि हुन्छ है टाइम टाइममा भनेर भनिएको छ, जसको अर्थ ख्रीष्ट बिना भविष्य बन्द छ, छुटकारा पनि असम्भव छ। ख्रीष्ट बिना भविष्य बन्द छ, भविष्य अन्धकार छ, छुटकारा पनि असम्भव छ भनेर भन्नको लागि त्यो चाहिँ के भनेदेखि त्यो चर्मपत्र 7वटा छाप भएको सिल लगाएको चर्मपत्र कसैले खोल्न सक्दैन भनेर त्यहाँ चाहिँ घोषणा गरिएको छ। त्यसरी घोषणा गर्दै गर्दा यूहन्ना रुन थाल्छ। जब रुँदै गर्दा मोड चेन्ज हुन्छ, रुँदै गर्दा त्यहाँको सिन परिवर्तन हुन्छ, सिन परिवर्तन, ऊ रुँदैछ, सिन परिवर्तन भएर अर्कै कुरा देखाउँछ। फेरि स्वर्गमा के देखाउँछ त भन्दा यहुदा कुलको सिंह कहाँ छ भनेर देखाउँछ। अनि एक एल्डरले यूहन्नालाई सान्त्वना दिन्छ, अनि रोइराखेको छ नि, यूहन्नालाई सान्त्वना दिन्छ एकजना एल्डरले, नरौ नरौ, यहुदा कुलको सिंह, यहुदा कुलको सिंह दाउदको मूलले विजय प्राप्त गर्नुभएको छ, उहाँले नै खोल्न सक्नुहुन्छ। Don't worry, एकजना त हुनुहुन्छ खोल्नलाई, नरौ नरौ, यहुदा कुलको सिंह दाउदको मूलले विजय प्राप्त गर्नुभएको छ, उहाँले नै खोल्नुहुन्छ भनेर एकजना एल्डरले भन्दछ, नरौ भनेर फकाउँदछ यूहन्नालाई। अनि यो के हो त भन्दा यो राजसी छवि हो जसलाई शक्ति, विजय र मसीह अधिकार भएको जनाउँदछ। भन्नुको मतलब के हो भने चर्मपत्र कसले खोल्न सक्छ त भन्दाखेरि त्यो व्यक्तिले खोल्न सक्छ जसमा राजसी छवि छ, जसमा शक्ति छ, जसमा अधिकार छ, जो मसीह हो उसले मात्रै खोल्न सक्छ, अरू कसैले खोल्न सक्दैन। तर त्यसरी भन्दै गर्दा सिंहले खोल्छ भन्दै गर्दा हेर्नुहोस् है, अब यहाँ यहुदाको कुलको सिंहले खोल्छ भन्दै गर्दा अब यूहन्नाले बुझ्दैन, सिंहको कुरो गर्दै गर्दा यूहन्नाले चाहिँ सिंह देख्दैन, अर्थकै देख्छ। फेरि सिंहले खोल्छ भन्दैछ, तर सिंह त देखिँदैन, उसले अर्थकै देख्छ। के देख्छ त भन्दाखेरि मारेको जस्तो एउटा थुमा पो देख्न लाग्यो। फेरि अब हेर्नुहोस् है, त्यहाँ वध गरिएको थुमा पो देख्छ उसले। यूहन्नाले के देख्छ? एउटा वध गरिएको थुमा देख्छ, जसको वध गरिएको जस्तो देखिन्थ्यो, यो सिंहासनको बीचमा उभिएको छ, वध काटेको जस्तो, काटेको एउटा थुमा जस्तो पो छ। या त्यहाँ चाहिँ उता के भन्छ भनेदेखि सिंहले खोल्छ भएर एल्डरले भनिराखेको छ, तर उसको आँखामा चाहिँ सिंह देख्नुपर्नेमा काटेको चाहिँ के भनेदेखि एउटा काटेको जस्तो एउटा चाहिँ के भनेदेखि थुमा देख्छ। थुमा त उभिराखेको छ, फेरि अचम्म छ, थुमा त उभिरहेको छ। थुमासँग के छ त भन्दा सातवटा सिंह छन्, सातवटा आँखा छन् र पूर्ण रूपमा शक्ति र पूर्ण ज्ञानको प्रतीकको रूपमा छन् तिनीहरू। त्यो थुमा जुन चाहिँ त्यो वध गरिएको, वध भनेको जुन बलिदान गरिएको थुमा छ, त्यो बलिदान गरिएको जस्तो थुमा छ, उसको चाहिँ फेरि के बलिदान त गरिएको हो, तर प्रियजनहरू उसको के छ त भन्दा टाउको पनि छ। फेरि पनि बलिदान त बलिदान गरिएको, तर टाउको पनि छ, तर बलिदान त गरेको रहेछ, त्यो टाउको छ, तर टाउकोमा चाहिँ के छ त भन्दाखेरि सातवटा सिंह र सातवटा आँखा दलझली परेका छन्। यसको मतलब के रहेछ त स्वर्गमा त्यो थाहा पाउँदाखेरि, त्यसको अर्थ लिँदाखेरि प्रियजन त्यो थुमा त कस्तो रहेछ भने पुरा शक्तिवाला, पुरा ज्ञानवाला पो रहेछ। त्यसो सातवटा आँखा सातवटा सिंहले के जनाउँदो रहेछ त भन्दाखेरि पुरा शक्ति र पुरा ज्ञान भएको प्रतीक जनाउँदो रहेछ। त्यस्तो चिज पो देखेको थियो। त्यसले त सिंह देखेन, तर चाहिँ के देख्यो त भन्दा थुमा देख्यो। जब थुमाले चर्मपत्र लिन्छ, अब हेर्नुहोस् है, अब त्यो थुमाले के गर्छ? चर्मपत्र लिन्छ। एल्डरले चाहिँ सिंहले चर्मपत्र खोल्छ भन्थ्यो, तर यता थुमाले चर्मपत्र लियो। अब तब स्वर्गमा के भयो? जब थुमाले चर्मपत्र हातमा लिने बित्तिकै के भयो? स्वर्गमा चाहिँ के भयो त भन्दा विस्फोट भयो, पटका पड्किन थाल्यो, बम पड्किन थाल्यो, आवाज आउन थाल्यो, ठुलो ठुलो स्वरहरू आउन थाल्यो। के को स्वर? आराधनाको स्वर। ठुलो ठुलो स्वरमा प्रेज the lord, hallelujah, होसन्ना। जब थुमाले चर्मपत्र हातमा लिने बित्तिकै प्रियजन, यतातिर एल्डरले भन्दैछ, विचार गर्नुहोस् है तपाईँ, यतातिर एल्डरले भन्दैछ त्यो सुमाले खोल्छ, तर हातमा कसले लियो त बलिदान भइसकेको वध गरिएको जस्तो थुमाले पो लियो, जसको सातवटा आँखा र सातवटा के छ त भन्दाखेरि सिंह छ, जुन चाहिँ शक्तिशाली र पूर्ण ज्ञानको प्रतीक हो भनेर भन्छ। उसले हातमा लिने बित्तिकै चर्मपत्र कसैले खोल्न सक्दैन भनेको चर्मपत्र हातमा लिने बित्तिकै स्वर्गमा विस्फोट हुन्छ। के को विस्फोट भन्दा त आराधनाको विस्फोट हुन्छ। यो चाहिँ के भनेदेखि हामीले के भनेदेखि एउटाले भन्दा सिंह, अर्काले अनि देख्ने बेलामा थुमा। यसको मतलब के त स्वर्गमा थुमा र सिंह र थुमा कुनै विरोधाभास हुँदैन, कुनै झगडा हुँदैन। प्रियजन, सिंह भनेको शक्तिशाली, थुमा भनेको के हो त भन्दा बलिदानी। सिंह भनेको शक्तिशाली, थुमा भनेको बलिदानी को प्रतीकको रूपमा त्यहाँ एल्डरले सिंह भनेको छ शक्तिशाली बलिदानी येशू ख्रीष्टको कुरा गरिएको छ प्रियजन, शक्तिशाली बलिदानी। अनि यो चाहिँ के हो त भन्दाखेरि हाम्रो क्रिस्चियनहरूको धर्मशास्त्रको यो सिंह र थुमा भनेको धर्मशास्त्रको मुटु नै हो प्रियजनहरू। किनभने शक्तिशाली सिंह र चाहिँ के बलिदानी थुमा एउटै चिज हो भनेर चाहिँ त्यहाँ देखाइएको छ। स्वर्गमा गइसकेपछि येशूले बलिदानद्वारा विजय प्राप्त गर्नुभयो अनि उहाँको मृत्यु पराजय होइन, जसको अर्थ पापद्वारा विजय, मृत्युद्वारा विजय, शैतानमाथिको विजय, यो कुराहरू जनाउँदछ प्रियजनहरू। त्यस्तो कुरा उसले देख्दछ। जब चर्मपत्र चाहिँ थुमाले लिन्छ हातमा, तब स्वर्गमा ठुलो स्वरले गीत गुन्जिन थाल्छ, मानिसहरू कराउन थाल्छन्। के भनेर गीत गाउन थाल्छन् त भन्दा जीवित प्राणीहरू र एल्डरहरूले नयाँ नयाँ गीत गाउँदछन्। कस्तो गीत गाउँदछन् थाहा छ? तिनीहरूले यसो भन्दा एउटा नयाँ गीत गाउँदछन्, तपाईँ यो चर्मपत्रको मुठो लिने र त्यसका मोहरहरू तोड्ने योग्यको हुनुहुन्छ। हालेलुया। हेर्नुहोस् है, तपाईँ मारिनुभयो तर आफ्नो रगतद्वारा तपाईँले परमेश्वरको निम्ति हरेक कुल, भाषा, मानिस र जातिबाट मानिसहरूलाई छुटकारा दिनुभयो। त्यसपछि हजारौं स्वर्गहरू दूतहरू बाहिर निस्किन्छन्। फेरि हेर्नुहोस्, उनीहरूले त्यति गीत गाइसकेपछि के हुन्छ? हजारौं हजार स्वर्गदूतहरू के गर्छन्? सरर निस्किन्छन्। अघि ठुलो आवाज थियो, अब त हजारौं हजार स्वर्गदूतहरू बाहिर निस्किएर के गर्छन्? चर्को स्वरले उनीहरूले पनि गीत गाउन थाल्छन्। के भनेर? तिनीहरू चर्को स्वरले यसो भनिरहेका हुन्छन्, मारिएका थुमा सामर्थ्यवान, वैभव, बुद्धि, शक्ति, सम्मान, महिमा, स्तुति ग्रहण गर्ने योग्यका हुनुहुन्छ। प्रकाशको 5:12। अनि स्वर्गमा के भयो त भन्दा स्वर्ग अनि स्वर्गमा, पृथ्वीमा, पृथ्वी मुनि, समुद्र, त्यहाँ भएको हरेक प्राणीले यसो भनिराखेको अनि यूहन्नाले सुन्छ। कसले भनेको सुन्छ? त्यसपछि आएर सर्वप्रथम 24 जना एल्डर र चार आत्मिक प्राणीले गीत गाए, कराए ठुलो स्वरमा। त्यसपछि हजारौं स्वर्गदूतहरू आएर कराए, त्यसैमा मिसिए। त्यसपछि यूहन्नाले देख्यो। त्यसपछि आएर के अरे स्वर्गमा भएका सबै कराउन थाले, पृथ्वीमा भएका सबै कराउन थाले, पृथ्वीभन्दा मुनि अतल कुण्डमा भएका सबै कराउन थाले, समुद्रमा भएका पनि सबै कराउन थाले। अनि परमेश्वरको आराधना गर्ने नगर्ने त कोही पनि छैन, सबैले आराधना गर्दा रहेछ। ओहो, अघिको एकछिनको रोएको मान्छे त अहिले त छक्कै परिरहेछ। फेरि सिंहासनमा उनीहरूले भन्दैछन्, सिंहासनमा विराजमान हुनुहुनेलाई र थुमालाई स्तुति, सम्मान, महिमा, सामर्थ्य सदा सर्वदा भइरहोस्। तब ती चारै जीवित प्राणीले भने आमेन आमेन। अनि ती सबै धर्मगुरुहरूले घोप्टो परेर दण्डवत गरे। प्रियजनहरू, यो चाहिँ कहाँबाट ल्यायो त भन्दा बाइबलबाटै हो, प्रकाशको पुस्तक 5 अध्यायमा। तपाईँले हेर्नुहोस्। अब हेर्नुहोस् है, यी मैले अहिले भनेका गीतहरू जुन छन् नि, हो यिनै गीतहरू हुन् बाइबलमा सबैभन्दा बढी महिमामय आराधनाको दृश्य देखाउने गीतहरू। अब हेर्नुहोस्, हाम्रो आराधनामा पनि यही गीतहरू गाउनुपर्छ, किनभने बाइबलमा सबैभन्दा बढी परमेश्वरको महिमा प्रदर्शन गर्ने गीतहरू यिनै हुन्। हामीहरू कतिपय भन्छौँ नि, हामीहरू कतिपय के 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 गीत गाउँछौँ नि, क्रुसैको फेदैमा तिमी र मेरो लभ परेको थियो, अब फेरि भेटौँ, क्रुसैको फेदैमा भेटौँ, आमालाई भनेर आऊ, क्रुसमा जान्छु भनेर, म पनि बालाई भनेर आउँछु, क्रुसैकोमा जान्छु भनेर क्रुस देखाउने एउटा छँदैछ, त्यसको फेदामा बसेर हामीहरू छलफल कुराकानी गरौँला, लभ मारौँला भनेर जुन एउटा गीत आउँछ नि, ती सबै नारकीय गीतहरू हुन्, नारकीय गीत। तर बाइबलमा सबैभन्दा उच्च स्तरको गीत, सबैभन्दा महिमाको लागि सबै कुरा मिलाएर स्वर्गदेखि पृथ्वीसम्म गाएको गीत यही हो प्रियजनहरू, यही हो। यसैलाई हामीले कोसिस गर्नुपर्दछ। यो बाइबलको यहाँ भनेको छ नि, सबैभन्दा महिमामय आराधनाको दृश्य हो। सम्पूर्ण स्वर्ग, पृथ्वी, अधोलोक भनेको पृथ्वी मुनि एकसाथ मिलेर प्रार्थना गरेर, एकसाथ मिलेर परमेश्वरको चाहिँ के गर्छ, महिमा गर्दछन्, प्रशंसा गर्दछन्। यसको अर्थ के हो त? धर्मशास्त्रीय अर्थ के हो त? चर्मपत्रले के जनाउँछ त भन्दा इतिहासको अर्थ जनाउँछ। चर्मपत्रले इतिहासको अर्थ जनाउँछ। त्यो इतिहास खोल्ने अधिकार प्रभु येशूलाई मात्रै छ, त्यो थुमालाई मात्रै छ, अरू कसैलाई पनि छैन भनेर देखाउँछ। थुमाको योग्यता के छ त भन्दा बलिदानको योग्यता हो, सांसारिक होइन। ओडली भनेको सांसारिक होइन। थुमाको योग्यता कहाँबाट आएको छ? बलिदानबाट आएको छ। त्यसकारण तपाईँ हामी जति बलिदानबाट हामी आउँछौँ, हामीहरू शक्तिशाली हुन्छौँ परमेश्वरको नजरमा। सांसारिक व्यक्ति जुन शक्तिशाली हुन्छ सांसारिक रूपमा, त्यो व्यक्ति केही पनि होइन। त्यसै गरी आराधना सृष्टिकर्ताबाट छुटकारातर्फ गएको कुराहरू हामी पाउँदछौँ। परमेश्वर पितालाई आराधना गर्दै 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 गर्दा त्यो जुन थुमाले चरमपत्र हातमा लिने बित्तिकै आराधनाको गुन्जायमान झन् ठुलो भयो। यसको मतलब के हो त भन्दा सृष्टिकर्ताबाट आराधना येशूतर्फ सर्यो। हेर्नुहोस् है, किन अघि भर्खरै मैले भने नि, जब चर्मपत्र परमेश्वरको दाहिने हातको चर्मपत्र थुमाको हातमा आउने बित्तिकै त्यहाँ स्वर्गमा विस्फोट भयो, आराधनाको विस्फोट भयो। यसको मतलब के त भन्दा परमेश्वर पिताको आराधना गरिराखेका थिए स्वर्गदूतहरू, चार आत्मिक प्राणीहरू सबैजना गरिराखेका थिए। चर्मपत्र अब थुमाको हातमा आउने बित्तिकै झन् ठुलो विस्फोट भयो। अघि परमेश्वर पितालाई गर्दै थिए, अब त्यो आराधना सरेर प्रभु येशूतिर, थुमातिर सर्यो। यसको मतलब सृष्टिकर्ताको बाट लाई गरेको आराधना छुटकारातिर सर्यो। अब प्रियजन, अब सृष्टिकर्तालाई गरेको आराधना जब छुटकारातिर सर्यो, येशूतिर सर्यो, तर सृष्टिकर्ता एकदम खुसी हुनुभयो फेरि। हालेलुया। यो चाहिँ के हो त भन्दा क्रिस्चियनको विश्वासको केन्द्र हो। यो चाहिँ क्रिस्चियनको विश्वासको केन्द्र हो भनेर देखाएको प्रियजनहरू, आराधनाको केन्द्र हो प्रियजनहरू। त्यसैले धर्मशास्त्रीय विषयवस्तु यसबाट हामी के देख्छौँ त भन्दा आराधना के हो त भन्दा एक आत्मिक युद्ध हो। आराधना एक आत्मिक युद्ध हो प्रियजनहरू। प्रकाश 4-5 ले के देखाउँछ त भन्दाखेरि आराधना निष्क्रिय होइन, यो निष्ठाको घोषणा हो। आराधना हामीले के त भन्दाखेरि गरिस गरे मात्रै होइन, निष्क्रिय होइन, तर यो चाहिँ निष्ठाको, निष्ठा, इमान्दारिताको, विश्वासको घोषणा हो। जब प्राचीनहरू भनेको एल्डरहरू, जब एल्डरहरू र जीवित प्राणीहरूले सृष्टिकर्ता र थुमाको आराधना गर्छन्, उनीहरूले बाबेल र पशुहरूको मूर्ति पूजाको विरोध गरिराखेका हुन्छन्। जब प्रियजनहरू हामीले पनि परमेश्वरको आराधना गरिराखेका हुन्छौँ भने शैतान हट भन्नै पर्दैन, भन्नै पर्दैन। शैतान आफै उसलाई हामी जब जब परमेश्वरको आराधना गर्छौँ, जति परमेश्वरको हामी आराधना बढाउँछौँ, त्यो आराधना बढाएको कारणले शैतानमा के हुन्छ भने भाग गरे भाग हुन्छ। शैतान भाग भन्नै पर्दैन।
यसको मतलब यहाँ के भनेको छ? जब चाहिँ के भने एल्डर र जीवित प्राणीहरूले सृष्टिकर्ता र थुमाको आराधना गर्छन्, उनीहरूले के गर्छन् त भन्दा मूर्ति पूजाको विरोध गरिराखेका हुन्छन्। जति हामी आराधना गर्छौँ यसको मतलब परमेश्वर के, यसको मतलब मूर्ति पूजाको विरोध हो। मूर्ति पूजा नाम लिनु पर्दैन, शैतानको नामै लिनु पर्दैन। प्रियजनहरू, कुनै पनि चङ्गाई गर्नको लागि प्रार्थना भन्दा आराधना शक्तिशाली हुन्छ। हामी एकचोटि धनगढी गएका थियौँ। त्यो धनगढी जाँदाखेरि एकजना त्यहाँको कथा अलि लामो छ, घरेलु सङ्गतिमा त्यो बहिनी दुई तिनजना बहिनीलाई भूत लागेको रहेछ। जति प्रार्थना गरे पनि हट्छ फेरि आउँछ, हट्छ फेरि आउँछ। अनि त्यसपछि म त थाकिसकेँ, म एकदम थकित भइसकेको छु। अनि त्यो चाहिँ एकदम जति पनि आएर मान्छेले त्यसलाई हटाउँदै फेरि आउँदै, हटाउँदै फेरि आउँदै शक्तिशाली भएर छ। अनि मैले भने यसलाई छोडिदेऊ, यसलाई छोडिदेऊ। अब यो भूतले छोडिसकेपछि मैले त्यो नानीलाई भने, नानी अब भोलि चाहिँ चर्चमा आराधना छ शनिबार आऊ है भन्दा हुन्छ, आइयो, विश्वासी नै हो, ठिक ठिकैको आइ। अनि त्यसपछि आराधना, अनि त्यसपछि मैले भने आजको आराधना जोड जुलुम गर्नुपर्छ है, वचन कम्ती आराधना धेरै गर्नुपर्छ है। मलाई त्यो भित्रदेखि एकदम अगुवाई भइरहेछ कि भित्रदेखि आराधना गर्ने अगुवाई भइरहेछ। म चाहिँ अनि कहाँ छु त भन्दाखेरि म अब पुलपिटभन्दा तल हुनुपर्ने, वचन त मेरो नै थियो, हुन त हाम्रो अरू स्टुडेन्टहरू पनि गएका थिए, उनीहरूको पनि पालै पालो वचन थियो, अब मेरै वचन थियो लास्टमा। अनि त्यहाँ म कसरी कसरी आराधना गर्दै गर्दाखेरि उफ्रिएर म त्यहाँ कहाँ भनेदेखि पुलपिटको स्टेजमा पुगिसकेको छु। अनि त्यहाँबाट आएर सबैजना आराधना एकदम म कराएर चिच्याएर आराधना गर्न मानिसहरू टन्न, डेढ तिन दुई दुई तिन सय मानिसहरू टन्न थिए। अनि सबैलाई आराधना गर्दै गर्दा गर्दै गर्दा अन्य भाषाहरू बोल्ने, आराधना गर्ने, के गर्ने, त्यो माहौलै परिवर्तन भयो। अनि त्यसपछि आएर त्यो नानी जसलाई चाहिँ भूत लागेको थियो त्यो नानी ढङ्ग ढल्यो। ढलिसकेपछि अनि मैले भने नछौ नछौ त्यसलाई नछौ, हामी आराधना मात्रै गर्ने, केही पनि कसैलाई केही नगर्ने, आराधना मात्रै गर्ने, उसलाई प्रार्थना पनि नगर, आराधनाले नै सबै निको हुन्छ। अनि हामी आराधना गरेको गरे गरेको गरे गरेको गर्यौँ, अन्य भाषा बोल्दै, अनि त्यसपछि आएर कराउँदै, उफ्रिँदै, नाच्दै, अनि आराधना गरिसकेपछि अनि त्यो केटी उठी प्रियजनहरू, अनि उठी। अनि त्यसपछि आएर पछि मैले सुन्यौँ कि हामी धनगढीबाट फर्केर, धनगढी होइन, धनगढीबाट फर्केर आयौँ। त्यसपछि त्यो नानी चाहिँ निको भई भन्ने कुराहरू हामीले पाएका छौँ। प्रियजनहरू, आराधना यति शक्तिशाली हुन्छ प्रियजनहरू। त्यसैले आराधना गर्नको लागि के त भन्दाखेरि यो निष्क्रिय आराधना होइन, अल्छेले गर्ने आराधना होइन, आत्मादेखि नै गर्नुपर्छ आराधना। निष्ठाको घोषणा गर्नुपर्छ, विश्वासको घोषणा गर्नुपर्छ। त्यो आराधना त्यस्तो विश्वासको घोषणा गरेको आराधना सुनिसकेपछि शैतान भाग्छ, शैतान त्यहाँ टिक्न सक्दैन। हामीले शैतान हट भन्नै पर्दैन प्रियजनहरू। त्यहाँ स्वर्गमा पनि त्यस्तो किसिमको आराधना भइराखेको छ प्रियजनहरू, त्यस्तो भइराखेको छ, अहिले पनि भइरहेछ। यो दर्शनले के देखाउँछ कि साँचो आराधना संसारको प्रवृत्तिको विरोध हो। संसारले यसरी गर्नुपर्छ, उसरी गर्नुपर्छ भनेर आराधना सिकाउँछ नि, त्यसको विरोध हो। आराधना भनेको स्वतन्त्र हुनुपर्छ प्रियजनहरू, स्वतन्त्र हुनुपर्छ। यसले विश्वासीलाई स्वर्गका मूल्यहरूसँग जोड्छ, संसारका प्रणालीहरूसँग जोड्दैन। संसारका प्रणालीबाट छुटकारा दिन्छ, स्वर्गका मूल्यहरूसँग जोड्छ। त्यसकारण हामी जति धेरै आराधना गर्यौँ प्रियजनहरू, स्वर्गको त्यति नै नजिक हामी हुन्छौँ, त्यति नै नजिक हामी हुन्छौँ प्रियजन। त्यसले गर्दाखेरि आराधना एउटा आत्मिक युद्ध हो। त्यति मात्रै होइन, ख्रिस्ट केन्द्रित इतिहास। ख्रिस्ट केन्द्रित इतिहास भनेको के हो त भन्दाखेरि प्रियजनहरू, अध्याय 5 मा हामीले छाप लगाएको चर्मपत्र हामीले हेऱ्यौँ। यसको मतलब के हो त? यो इतिहास हो र यो इतिहास चाहिँ परमेश्वरको योजना छ। यो इतिहासभित्र अरू कसैले लेख्न सक्दैन, न त खोल्न नै सक्छ, न त लेख्न नै सक्छ। यसमा खोल्ने र लेख्ने मात्र प्रभु येशू हुनुहुन्छ, जो वध गरिएको थुमा हुनुहुन्छ, उहाँलाई मात्रै त्यो खोल्ने अधिकार छ, शक्ति दिएको छ। यसको मतलब के हो त भन्दा संसारमा कसरी लेख्नुपर्छ, संसारको इतिहास कसरी कोर्नुपर्छ, संसारमा कहिले कहाँ बाढी ल्याउनुपर्छ, कहिले कसलाई आशिष दिनुपर्छ, के हुँदैछ, के गर्नुपर्छ, के गर्छु आदि इत्यादि सम्पूर्ण कुराहरू परमेश्वरको हातमा मात्रै छ, अरू कसैको हातमा छैन, कसैले कन्ट्रोल गर्न सक्दैन। यसले के सिकाउँछ कि इतिहास राजनीति, अर्थशास्त्र वा हिंसाबाट होइन, येशूको छुटकाराको कार्यबाट निर्देश हुन्छ। यसको मतलब येशू नै सबै कुराको इतिहास हुनुहुन्छ, येशू नै सबै कुराको लेखक हुनुहुन्छ, येशू नै सबै कुराको शक्ति हुनुहुन्छ, येशू नै सबै कुरा माथि हुनुहुन्छ। प्रियजनहरू, जस्तो हाम्रो जीवनमा अराजकता देखिन्छ, दुःख देखिन्छ, कष्ट देखिन्छ, समस्या देखिन्छ, भए तापनि प्रभु येशूमै सबै कुराहरू नियन्त्रणमा छ। प्रभु येशूले नै सबै कुरा नियन्त्रण गर्न सक्नुहुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्दछ। आमेन। त्यसकारण आजको यो 5 अध्यायबाट मण्डलीहरूले के सिक्नु पर्दछ त भन्दाखेरि दुःख, अन्यल वा सतावटको समय आउँछ, हो, नआउने होइन, तर प्रकाश 5 हामीलाई के सम्झाउँदछ कि इतिहास अराजक छैन, किनभने परमेश्वर अराजक हुनुहुन्न। यो थुमाद्वारा निर्देशित छ, अर्थात् प्रभु येशूद्वारा निर्देशित छ। सबै कुरो कन्ट्रोलमा प्रभु येशूले गर्नुहुँदछ। उहाँ नै सबै शक्तिशाली हुनुहुन्छ। एकछिनको लागि हामीलाई सतावट आयो, दुःख आयो, कष्ट आयो, तर अन्तिम कन्ट्रोल, अन्तिम नियन्त्रण प्रभु येशूमा मात्र हुँदछ। ख्रीष्ट केवल शिक्षक वा भविष्यवक्ता होइन, उहाँ वध गरिएको थुमा हुनुहुन्छ जसले भविष्य सम्हाल्न सक्नुहुन्छ। त्यो वध गरिएको थुमा हुनुहुन्छ, उहाँमा मात्रै शक्ति छ, उहाँमा मात्रै अधिकार छ। उहाँ शिक्षक मात्र होइन, भविष्यवक्ता मात्र होइन, उहाँ सम्पूर्ण कुरा हुनुहुन्छ। त्यसकारण आराधनाबाट भाग्ने उपाय होइन, आराधना भनेको भाग्ने उपाय होइन, आराधना भनेको मन परे गर्छु मन नपरे गर्दिनँ भन्ने कुरा होइन। यो विजयी येशू ख्रीष्टसँगको आत्मिक एकता हो र स्वर्गसँगको नजिकको घोषणा हो। हामी परमेश्वरको आराधना यसरी गरिरहनु पर्दछ। यसरी चाहिँ के भनेदेखि स्वर्गमा यस्तो किसिमका घटनाहरू निरन्तर रूपमा घटेको हामी पाउँदछौँ प्रियजनहरू। त्यसकारण आजको वचनले के भन्दछ त भन्दा स्वर्गको दर्शन कस्तो छ, स्वर्गमा के छ, कसो छ, चरमपत्रको कुरा के हो, स्वर्गमा कसले के गर्छ, चार प्राणीले के गर्छ, 24 एल्डरहरूले के गर्छन्, स्वर्गमा सिंहासनमा के छ। अनि हामी गइसकेपछि यो कुरा याद गर्नुहोस्, यहाँ दिमागमा याद होइन, हृदयमा छापेर राख्नुहोस् प्रियजनहरू। मनन गर्नुहोस्, हजारचोटि मनन गर्नुहोस् प्रियजनहरू, हजारचोटि मनन गर्नुहोस्, ताकि तपाईँ हामीलाई स्वर्गमा के छ भन्ने कुराहरू प्रष्ट हुन सकेको होस् र हाम्रो विश्वास बढ्न सकेको होस् र हामी त्यही अनुसारले उहाँमा जानको लागि तयारी हुन सकेको होस्। आमेन। यो भन्दै गर्दाखेरि प्रियजनहरू, त्यो ठाउँमा कहिले पुगौँ, त्यो ठाउँमा कहिले जाउँ, कहिले आनन्द मनाउँ, कहिले ती सबै कुराहरू हेरौँ, कहिले ती 24 एल्डरहरूसँग त्यो चार प्राणीहरूको छेउमा बसेर, कहिले ती स्वर्गदूतहरूसँग बसेर परमेश्वरको आराधना गरिरहँ, घुँडा टेकेर आराधना गरिरहँ। कस्तो हुन्छ होला त्यो आनन्द। यो संसारमा त घाम र पानीले अनि हावा र पानीले एकदम गाह्रो परिरहेछ, त्यहाँ त एकदम कति आनन्द हुन्छ होला, कति शान्त हुन्छ होला। आज हामीहरूले प्रियजन, अघि मैले भनेको जस्तो गाउँबाट आएको मान्छेले सहर देख्दाखेरि खुसी भएको जस्तो हामी त्यहाँ पुग्दाखेरि कति आनन्द हुन्छ होला, कति धेरै रमाइलो हुन्छ होला, कति धेरै आशिष हुन्छ होला। यो कुराहरू कल्पना गरेर बसिराखेको थिएँ प्रियजनहरू अघिमा। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ ताकि हामी त्यहाँ पुग्न सकौँ। आमेन। हामी त्यहाँ पुग्न सकौँ। त्यहीँ पुग्ने हाम्रो इच्छा छ, त्यहीँ पुग्ने हाम्रो लक्ष्य छ। परमेश्वर पिता, हामी यस संसारमा प्रभु कहिले गर्मीमा आगो तापिराखेका हुन्छौँ, प्रभु जाडोमा हामी एकदमै हिउँमा पुरिराखेका हुन्छौँ। प्रभु हामीलाई कति कष्ट छ प्रभु, तर त्यहाँ तपाईँ परमेश्वरको बयान सुन्दै गर्दा स्वर्गमा कति आनन्द छ, कति राम्रा राम्रा कुराहरू देख्न पाइन्छ, कति राम्रो राम्रो कुराहरू भेट्न पाइन्छ। प्रभु कहिल्यै पनि मर्नु पर्दैन परमेश्वर पिता, न त गर्मीमा आगो ताप्नु नै पर्छ प्रभु, न त जाडोमा हिउँले पुरिनु नै पर्छ प्रभु। त्यहाँ शान्त छ, त्यहाँ आनन्द छ प्रभु। यो पृथ्वीमा होइन तर त्यहाँ जाने हाम्रो लक्ष्य छ, हाम्रो उद्देश्य छ। हामी सबैलाई प्रभु एक न एक दिन यो शरीर छोडेर जानै पर्नेछ। जाँदा हुँदै हामीलाई प्रभु तपाईँ परमेश्वर त्यहीँ पुग्ने योग्यको हामीलाई बनाउनुहोस्। हामी बिन्ती अनि प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन।
धन्यवाद। स्वर्गको बयान गर्नु हो। यी हुनाले देखे मारिएको थुमाको शक्ति, बल, सबै कुरा थाहा पाए। त्यसकारण हामी सबै स्वर्गको राज्यको लागि हामी एकदम लालित छौँ। यो संसारभन्दा अलग्गै हुन्छ। त्यहाँ शरीरमा रहनुभन्दा परमेश्वरको राज्यमा जानु धेरै असल छ। Thank you, God bless you. आउनुहोस् हामी आशिषको प्रार्थना मागौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता, उहाँको आगमन बादलमा सवारी नभएसम्म हामीहरू प्रत्येक मण्डली परिवार सबैसँग हुनुहोस्। शान्ति, आनन्द, अमन चाहिँ दिनुहोस्। धन्यवाद छ। सबै कुरा मिलेर प्रभुको महिमा भएको होस्। बिन्ती पुकार येशू प्रभुको पवित्र उच्च अनि महिमित नाउँमा, आमेन।
आमेन, आमेन।
जय मसीह।
हुन्छ, धेरै धन्यवाद। जय मसीह। मोहन दाईलाई धेरै धन्यवाद दिन्छु। वचन यहाँनिर सकिएको छ, हामी दोस्रो सेसनमा जानेछौँ। सबैलाई जय मसीह, गड ब्लेस you.